उखु उम्रिसकेको छ, बसन्ते मकै पाक्न थालिसकेको छ त बर्खे मकै छर्ने बेला भएको छ। त्यसैगरी चैते धान पसाउन थालेको छ त बर्खे धानका लागि बेर्ना तयार भइरहेको छ। तर यो मुख्य सिजनमै किसानहरू मल नपाएर चिन्तित बन्नुभएको छ।
घरैमा प्राङ्गारिक मल उत्पादन गर्ने थिए, त्यसको लागि जङ्गल हाम्रो नजिक पनि भएन। घाँसपातको अभावले गर्दा गाई बस्तुहरू पालेर मल उत्पादन गर्नलाई पनि अभाव भइरहेको छ। त्यसैले खेती किसानी गर्नलाई हामीलाई गाह्रो भएको छ।
खेती किसानीको समय नजिकै आइरहेको छ र किसानहरूलाई चाहिँ मल पुगेको छैन र हामी के चाहन्छौँ कि किसानहरूलाई सुलभ र सजिलो तरिकाले सरकारले यो युरिया डिपीहरू उपलब्ध गराओस्।
किसानहरू मल खोज्दै सहकारी कृषि सामग्री केन्द्र तथा विभिन्न बिक्री केन्द्र धाउन बाध्य हुनुहुन्छ। कतिपयले महँगो मूल्य तिरेर भारतबाट भित्राइएको मल प्रयोग गरिरहनु भएको छ।
अब मलै छैन त खेती उब्जनी कसरी गरौँ? अब मलै पारेको छैन, एकचोटि पनि खाद हालेको छैन अहिले। पानी सिँचाइ गरेर यस्तै छोडिदियो।
अब मलको लागि भन्ने हो भने चाहिँ अब यी सहकारीहरूले आफ्नो निजी जस्तो बनाएको छ त्यो व्यापार। कसैले पनि हामीले कहिले मल छ भन्यो भने छैन भनिदिने, बाहिर बाहिर गएपछि राति राति 10 10 11 11 बजे पनि मल दिने, ट्र्याक्टर आउने।
मल उपलब्ध गराउने सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेडले जिल्लामा आएको मल कोटा अनुसार पालिका पालिकामा पठाई वितरण गरिरहेको जनाएको छ। कम्पनीका अनुसार जिल्लामा आउने मल स्थानीय तहहरूलाई 9 देखि 13 प्रतिशतको दरले बाँडफाँड गरिन्छ। तर उपलब्ध परिणाम सीमित भएकाले मल आएको खबर पाउनासाथ किसानहरू बिक्री केन्द्रमा पुग्ने र केही घण्टामै मौजदात सकिने अवस्था रहेको छ।
अहिलेको मलले के राहत पुगाउने हो त? एक कट्टा 3 बिघामा एक कट्टा कसरी पुगाउने? धेरै समस्या भयो। कारखाना यतै खोल्दै, हाम्रो महिनगरतिर खोल्दै अलि राहत हुन्थ्यो कि सजिलो।
उता कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सरकारले मल आपूर्तिलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ।
रोपाईको सिजनमा मलको अभाव नहोस् भनेर मन्त्रालयको विशेष ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। यस क्रममा मल आपूर्तिको सम्झौता गरिसकेका आपूर्तिकर्ताहरूलाई समयमा नै मल आपूर्ति गर्नको लागि मन्त्रालयले ताकेता गरेको पनि जानकारी गराउन चाहन्छु।
कृषि विज्ञहरूका अनुसार खेतीयोग्य जमिन, बालीको प्रकार र सिजनका आधारमा वैज्ञानिक ढङ्गले मल वितरण गर्न सके मात्र समस्या समाधान हुन सक्छ। सरकारले आपूर्ति सहज बनाउने प्रतिबद्धता दोहोऱ्याइरहे पनि किसानहरू भने व्यवहारमै सुधार देख्न चाहनुहुन्छ।
रामग्राम नगरपालिका 13 का भेषराज चौधरी मल पाउने आशामा घर नजिकैको कृषि सहकारीमा हरेक दिन धाउने गर्नुहुन्छ। बिउ राख्न ढिलो भइसकेको छ, तर पनि मल पाउने नपाउने निधो छैन। चौधरी जस्तै यस क्षेत्रका किसान अहिले डिएपी मलको खोजीमा छन्। केहीले भारतीय बजारबाट लुकीछिपी मल ल्याएर बिउ राखेको भए पनि धेरैले मल पाएका छैनन्।
मल पाइए छैन। पाएको भए तपाईँको राम्रोसँग खेती पनि हुन्थ्यो। दुई बाली होइन, तपाईँ तिन बाली पनि गर्न सक्थ्यो किसानहरूले। तर मलले गर्दा तपाईँको बहुत दुःख पाइरहेछन् किसानहरूले।
सरकारले मलै दिँदैन भने कसरी रोप्ने हो? इन्डियाबाट आउँछ भने कोही केटाहरू छिराएर यताउता गरेर रोप्छ। अब यहाँको साधनमा त मलै छैन।
अब बियो नहीं मिलता ये देश में, तो बियो नहीं मिलता। अगर इंडिया से बिया नहीं लाओ तो नेपाल में बियो नहीं है।
किसानलाई अघिल्लो वर्ष जनप्रतिनिधिले आगामी वर्ष मल अभाव नहुने आश्वासन दिएका थिए, तर यस वर्ष पनि किसानले बिउ राख्ने बेलामा मल पाएका छैनन्। अब रोप्ने समयमा के हुने हो भन्ने थप चिन्ता छ। कृषि सामग्रीले जिल्लाका 77वटा सहकारी मार्फत मल वितरण गर्दै आएको छ, तर माग अनुसारको मल केन्द्रबाट नै नआउँदा मल वितरण गर्न समस्या पर्दै आएको र गोदाममा मल हुँदा समेत कृषि कम्पनीले मल वितरण नगरेको सहकारी सञ्चालकहरूको आरोप छ।
किसानहरूको मागभन्दा पनि अहिले गहुँ धानको बिउ छर्ने बेलामा चाहिएको डिएपी हो। डिएपी चाहिएको, डिएपी गोदाममा छँदाखेरि पनि त्यो नबाँडिदिएर त्यो गोदाममा राखिराखेर किसानले चाहिँ एकदम पिर परेका छन्। तिनीहरू दिनु आएर यहाँ आएर गोद्लान् कि पिट्लान् कि भन्ने डरले हामी पनि बसिरहेको छौँ।
कृषि ज्ञान केन्द्र परासीका अनुसार जिल्लामा 18,000 मेट्रिक टन युरिया, 12,000 मेट्रिक ton DAP र 5,000 मेट्रिक टन पोटास आवश्यक पर्दछ।
तर अहिले गोदाममा 500 मेट्रिक टन युरिया र 200 मेट्रिक टन डिएपी मौजात छ। यो मल असारमा धान रोप्ने बेलामा वितरण गर्ने तयारी कृषि कम्पनीले गरेको छ।
नवलपरासी जिल्लामा कृषि ज्ञान केन्द्रको डाटा अनुसार करिब 18,000 मेट्रिक टन युरिया अनि तपाईँको 12,000 मेट्रिक टन डिएपी र तपाईँको 5,000 मेट्रिक टन पोटास चाहिँ हामीलाई आवश्यक छ। र हामीहरू गोदाममा चाहिँ थोरै मात्रामा चाहिँ मल चाहिँ स्टक छ। हामीले चाहिँ यसलाई चाहिँ अहिले विभिन्न कारणले गर्दाखेरि मल आउन नसकेको हुनाले असार केन्द्रितमै चाहिँ थोरै किसानले केही न केही राहत हुन्छ कि भनेर चाहिँ थोरै चाहिँ हामीसँग थोरै स्टक छ, त्यसलाई चाहिँ हामीले असारमा चाहिँ बाँड्ने चाहिँ प्लानमा चाहिँ छौँ।
20,480 हेक्टरमा धान रोपाइँ हुने पश्चिम नवलपरासीमा 18,000 मेट्रिक टन युरिया र 12,000 मेट्रिक टन डिएपी मलको माग छ। तर 8,000 मेट्रिक टन मलको मात्रै आपूर्ति हुँदा वर्षेनी किसानले समस्या भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।